बौरी उठिएको छु। आमेन। मेरो शरीर बौरी उठाएको शरीर हो। बाइबलमा भनेको छ येशू क्रुसमा मर्नुभयो, उहाँ बौरी उठ्नुभयो। अब येशूमाथि कुनै मृत्युले राज्य गर्ने छैन। आज येशू मण्डलीको के हुनुहुन्छ? शिर हुनुहुन्छ। आज म शरीर हुँ भने अब ममा पनि कुनै मृत्युले राज्य गर्ने छैन। कुनै रोग, कुनै नराम्रो बानीले मलाई अब छुने छैन। आमेन।
आमेन।
किनकि मेरो पापको निम्ति म येशूसँग मरिसकेँ। त्यो मरिसक्यो। जुन कुराले तपाईँले दबाइराख्छ त्यो मरिसक्यो। तपाईँको नराम्रो बानीहरू, तपाईँले मेरो नराम्रो स्वभावहरू, तपाईँले मेरो नराम्रो रोगहरू, यो गरिबीहरू, ऋणहरू सबै क्रुसमा मरिसक्यो। येशू मर्नुभयो, म पनि येशूसँग मरेँ। येशू बौरी उठ्नुभयो, त्यो कुराले जित्नुभयो। आज म पनि येशूसँगै बौरी उठिसकेँ। आमेन, हालेलुया।
आमेन।
मेरो शरीर अब बौरी उठाएको शरीर हो।
हालेलुया। आमेन।
म बौरी उठेको छु येशूमा। पाप मरिसक्यो।
आमेन।
जो मर्छ नि त्यो कहिले जिउँदो हुँदैन। तर येशू जिउँदो हुनुभयो। किन? किनकि उहाँले त्यो कुरालाई जित्नु भएको छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
त्यही कारण गर्दाखेरि आज हामीले एउटै कुरा, म आशिषको मूल हुँ। आमेन।
आमेन।
यहाँ भन्नुभएको छ त आशिषको मूल हुनेछस्। आज मबाट चङ्गाई बग्नेछ, आज मबाट छुटकारा बग्नेछ, आज मबाट आशिष बग्नेछ, आज मबाट उन्नति बग्नेछ, आज मबाट जीवन बग्नेछ। आमेन।
आमेन।
म आशिषको मूल। कहिलेकाहीँ तपाईँ चुक्नु होला, घर परिवारमा तपाईँ कारण झगडा होला, कहिलेकाहीँ तपाईँ अब आफ्नो इष्टमित्रमा नराम्रो भइदिनु होला, कहिलेकाहीँ मण्डलीमा नराम्रो भइदिनु हुन्छ नि, त्यो कुरा सत्य होइन। तर सत्य कुरा यो हो कि म आशिषको मूल हुँ। आमेन, हालेलुया। म आशिषको मूल, मबाट मेरो परिवार आशिषमय हुनेछ, मबाट मेरो मण्डली आशिषमय हुनेछ, मबाट मेरो टोल, मेरो आफन्त, मेरो छिमेकी अब आशिषमय हुनेछ, किनकि म आशिषको मूल हुँ।
हालेलुया।
मानिसहरू म कहाँ आउनेछन्, उनीहरू निको भएर जानेछन्, छुटकारा पाएर जानेछन्, उनीहरू चङ्गाई पाउनेछन्, उनीहरूले शान्ति पाउनेछन्, उनीहरूले आनन्द पाउनेछन्, किनकि म आशिषको मूल हुँ। आमेन।
आमेन।
यो अब्राहमले दिनुभएको आशिष हो। आज अब्राहमको आशिष ख्रीष्ट येशूद्वारा कसकोमा आएको छ? ममा आएको छ। एउटा कुरा थाहा छ तपाईँलाई, येशू क्रुसमा श्रापित हुनुभयो।
हालेलुया।
प्रायः मैले भन्दा हुन्छ नि, उहाँ श्रापित हो। पहिला मेरो जीवन के थियो? श्रापित थियो। म परिवारको निम्ति श्रापित थिएँ, झगडाको मूल म थिएँ, जहिले झगडा गर्थेँ, मेरो कारणले घर अशान्ति हुन्थ्यो। तर जब प्रभुले मलाई छुनुभयो, मलाई आशिषको मूल बनाउनु भयो। आमेन, हालेलुया।
आमेन। हालेलुया।
आज त्यसरी तपाईँहरू पनि आशिषको मूल हुनुहुन्छ। जहिले लिनुहोस्, म आशिषको मूल हुँ। जहिले बोल्नुहोस्, म आशिषको मूल हुँ। मबाट जाति जाति आशिषमय हुनेछ। मबाट मेरो परिवार, मबाट मेरो सम्बन्ध, मबाट मेरो श्रीमान, मेरो श्रीमती, मेरो पसल, सबै कुरा मबाट आशिषमय हुनेछ, किनकि म आशिषको मूल हुँ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
येशू मेरो निम्ति क्रुसमा श्रापित हुनुभयो, त्यही कारण म आशिषमय छु। आमेन, आमेन।
आमेन। आमेन।
त्यही कारण गर्दाखेरि अब तपाईँले एउटै कुरा लिनुहोस्, म आशिषको मूल हुँ, अब म आशिषमय छु, अब मेरो कारणले सबै कुरा आशिषमय हुनेछ। एउटा कुरा तपाईँलाई थाहा छ, सायद तपाईँले कति जीवन दिनुहोला, म जस्तो खत्तम, म यस्तो, म किन यस्तो, होइन। तर हाम्रो आज बाइबल सत्य हो। आमेन, आमेन।
आमेन।
कहिलेकाहीँ चुक्नु होला, लड्नु होला, त्यो मतलब छैन, त्यो क्षमा भइसक्यो। आमेन। सदाको पाप हाम्रो क्षमा भइसक्यो।
आमेन।
हामी त्यो होइन, प्रभुको वचनले हामीले जे भन्छ हामी त्यही हौँ। हाम्रो आज परिचय यो वचनसँग छ, हाम्रो कमजोरीपनासँग होइन। हालेलुया।
हालेलुया।
एउटा वचन म पढिदिनेछु, यशैया 60को यहाँनिर 1मा पढिदिनेछु। उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई, घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ, उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जातिहरू तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। तेरो आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर तँ कहाँ आउनेछन्। तेरा छोरा छोराहरू टाढाबाट आउनेछन् र तेरो छोरीहरू हात हात बोकेर ल्याइनेछन्। तब यो देखेर त उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रको धन तँतर्फ ल्याइनेछ, जाति जातिको सम्पत्ति त कहाँ आउनेछ। आमेन।
आमेन।
अब परमेश्वरको प्रकाश, जुन कुराले हामीलाई पहिला अन्धकारले हामीलाई बाँधेको थियो, जुन अन्धकारले हामीलाई घेरेको थियो, त्यो अन्धकारमा आज येशू ज्योति बनी तपाईँ र ममा चम्कनु भएको छ। आमेन।
आमेन।
एउटा कुरा तपाईँलाई थाहा छ, जब बत्ती बाल्दाखेरि, अँध्यारोमा जब बत्ती बाल्दाखेरि त्यो बत्तीलाई जसले पनि देख्छ, देख्छ देख्दैन?
अच्छा।
देख्छ देख्दैन? त्यो ज्योतिलाई के गर्छ? खाटमुनि लगेर राख्छ कि सोफा मुनि लगेर राख्छ कि टोयलेट लगेर राख्छ कि सबैले देख्ने ठाउँमा लगेर राख्छ। यो अब खाटमुनि राख्यो भने के हुन्छ? कोठा के हुन्छ? के हुन्छ? अब यो ज्योति कहाँ राख्छौँ हामी? सबैले देख्ने ठाउँमा, कि सबैले के आओस्? आज तपाईँ र म पनि ज्योति हौँ। प्रभुको प्रकाश आज तपाईँ र ममा चम्किएको छ। प्रभुको चङ्गाई, आमेन, प्रभुको छुटकारा, प्रभुको शान्ति, प्रभुको आनन्द, प्रभुको उन्नति आशिष, अनि सबैले देख्नेछ यसको जीवनमा किन यो भएको, यसको जीवन किन आशिषमय, यसको कामकाज किन फलिफाप, यसको पढाइ किन यस्तो राम्रो, यो त कस्तो उन्नतिमा बढेको, हाम्रो त कमाइ नै छैन, यसको त कस्तो कमाइ, किनकि यसले येशूलाई विश्वास गर्छ।
आमेन।
आमेन। अनि उनीहरूले पनि आउँछन्, के भयो तपाईँलाई, तपाईँ त यस्तो आशा, अनि हामी भन्न सक्छौँ मैले प्रभु येशूलाई विश्वास गरेको छु।
आमेन।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
यहाँनिर भनेको छ उठ प्रकाशमान, किनकि तेरो प्रकाश आएको छ, परमप्रभुको महिमा तँमाथि उदाएको छ। हालेलुया।
हालेलुया।
यहाँनिर भनेको छ, यहाँनिर 3 भनेको छ, जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। अब मानिसहरू हाम्रो प्रकाशमा आउनेछन्। आमेन। ए क्रिस्चियनमा चङ्गाइ छ, आज त्यो त आइरहेको छ, चर्चमा किन आउँछ? यसो के विश्वास? यसुमा चङ्गाइ छ, यसुमा छुटकारा छ, यसुमा शान्ति छ, यसुमा आनन्द छ। त्यही भएर पुरा मानिसहरू मण्डली आइरहेको छ। किन? किनकि आज यो मण्डलीमा परमेश्वरको ज्योति र प्रकाश उनीहरूले देखेका छन्। आमेन, हालेलुया।
हालेलुया।
आज त्यो प्रकाश र ज्योति आज परमप्रभु तपाईँ र म माथि चम्किएको छ। मण्डली के हो? तपाईँ र म हौँ। हालेलुया। यो येशूको हात हो।
हालेलुया।
आमेन। जब हामी छुन्छौँ, मैले होइन, येशूले छुइरहनु भएको छ। आमेन।
आमेन।
हामी कसैले प्रचार गर्छौँ, यो मेरो मुख होइन, येशूको मुख हो। येशू मद्वारा बोलिरहनु भएको छ, येशूले मद्वारा काम गरिरहनु भएको छ। अब चङ्गाई हुने नै छ, छुटकारा पाउने नै छ, शान्ति पाउने नै छ। मबाट अब अचम्म र उदेकको काम हुने नै छ येशूको नाउँमा। आमेन।
आमेन।
मान्छेले देख्नेछ, आउनेछन् हाम्रो माझमा। मलाई प्रार्थना गर्दा अस्ति मैले के भने अरे, हाम्रो चर्चको भर्खर 8 वर्षको नानीहरू, 11 वर्षको नानीहरू जो बिरामी भयो उनीहरूले बोलाइहाल्छ, किनकि उनीहरूलाई थाहा छ कि यो बच्चाहरूले येशूलाई विश्वास गर्छन्। आमेन।
आमेन।
किनकि येशूको नाउँमा चङ्गाइ छ, त्यही भएर बच्चाले बोलाइहाल्छ अरे। ठुलोलाई बोलाउँदैन, बच्चालाई बोलाउँछ, किनकि बच्चाहरूको जीवनमा पनि ठुल्ठुलो काम भइरहेको छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
त्यसै कारण गर्दा मेरो जीवन पहिला, अहिले जब म साथीहरूसँग हिँड्छु, उनीहरूले भन्छ तेरो जीवन त पुरै परिवर्तन भयो, त पहिला यस्तो थिइस्, अहिले त यस्तो भइस्, पहिला त कस्तो थिइस्। अहिले जब म आफन्तकोमा जान्छु, उनीहरूले मेरो आदर गर्छन्। आमेन, हालेलुया।
आमेन। हालेलुया।
किनकि म आशिषको मूल हुँ। हालेलुया।
हालेलुया।
आज त्यही कारण गर्दा आज तपाईँ र म पनि आज आशिषको मूल हौँ। तपाईँको जीवनमा कस्तो धेरैले दोस्यायो होला, धेरैले नराम्रो भन्यो होला, तर त्यो होइन। आज हामीले जहिले एउटै कुरा लिनुपर्छ, म आशिषको मूल हुँ। मबाट जो व्यक्तिमा दोस्याएको छ, जुन व्यक्तिले मेरो नराम्रो, त्यो व्यक्तिले भोलि मबाट आशिषमय हुनेछ, किनकि प्रभु मेरो साथमा हुनुहुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
साँच्चै नै यो कुरा लिएर हिँड्नुहोस्। भोलि त्यही आज कहिलेकाहीँ हाम्रो जीवनमा आउला, म किन यस्तो भएको होला, म किन यस्तो भएको होला, कहिलेकाहीँ हाम्रो एकदम निराश आउँछ। शैतानले भन्छ अब तैँले के पनि गर्न सक्दैन। शैतानले जहिले यहाँ आएर भन्छ त केही पनि छैन, त खत्तम भइस। अब अस्ति एकजना दाइ मेरो माझमा आउनुभएको थियो, उहाँ आएर भन्नुभयो म त भाइ केही पनि गर्न सक्दिनँ, मेरो जीवन त खत्तम भयो, अब मेरो जीवन यस्तै हुन्छ होला, म मर्छु होला भने मैले भने होइन दाइ, त्यो शैतान तपाईँमा बोलेको। जब हामीले प्रार्थना गऱ्यौँ त्यो शैतान हटेर गयो, उहाँको जीवनमा चङ्ग अनि त्यो छुटकारा, शान्ति र आनन्द त्यो बडा बग्न थाल्यो।
आमेन। आमेन। आमेन।
आमेन।
आमेन।
त्यही कारण जहिले पनि शैतान तपाईँले त खत्तम भइस, तेरो अब जीवन यस्तै हो, त गयो भने त्यसलाई शैतानले भन्नु होइन, म आशिषको मूल हुँ, मेरो जीवन अगाडि असल छ, मेरो भविष्य अगाडि असल छ, किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ। आमेन, हालेलुया।
हालेलुया। हालेलुया।
जहिले कुरा यो वचन लिनुहोस्। तपाईँलाई थाहा छ प्रभुले के भन्नुभएको छ? मलाई अस्ति एउटा अगमबाडीमा त्यहाँनिर एउटा यशैया पचपन्न, जब तपाईँ यो वचन दिनकै बोल्नुहुन्छ नि, म आशिषको मूल हुँ, मबाट मेरो परिवार, मबाट मेरो मण्डली, मबाट मेरो टोल, मबाट मेरो आफन्त आशिषमय हुनेछ, म आशिषको मूल। जहिले तपाईँ बोल्नुहोस्, प्रभुको वचन बोल्नुहोस्। बाइबलमा भनेको छ परमेश्वरको वचन जीवित र क्रियाशील छ, जिउँदो छ। क्रियाशील भनेको काम गरिरहने, हामी नरोक्ने, काम गरेको गरे गरेको गरे, त्यसले काम गर्नेछ, काम गर्नेछ तपाईँको जीवनमा।
आमेन।
परमेश्वरको वचन बिउ हो, जब हामी बोल्छौँ त्यो रोपिन्छ, त्यो फल्छ, त्यसले एक दिन फल फलाउने नै छ। आमेन।
आमेन।
एउटा वचन मलाई अन्तिम पढेर म आजको माझमा म छुटिनेछु। हेर्नुहोस् है, यशैया 55 म पढिदिनेछु। यशैया 55:10 जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन पनि त्यो हुनेछ। त्यो मकहाँ व्यर्थ फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। जुन कामको निम्ति म त्यसले पठाउँछु त्यसमा त्यो सफल हुनेछ। आमेन। वा, त्यो प्रभुको वचन आज त्यो काम गरेरै छोड्नेछ। त्यो प्रभुले भनेको इच्छा पुरै हुनेछ कि म आशिषको मूल हुँ। आमेन। मबाट अब जाति जाति आशिषमय हुनेछ, मबाट आशिष बग्नेछ, मबाट चङ्गाई, छुटकारा, उन्नति, आशिष आज साँच्चै यो बग्ने नै छ। सबैले देख्नेछ, सबैजना आउनेछन् मकहाँ। अहिले परिस्थिति जेसुकै किन नहोस्, तपाईँ र म आज आशिषको मूल हौँ। आमेन। अब तपाईँको अब जतिजना दिदीबहिनी होला, तपाईँ आशिषको मूल हुनेछ, तपाईँको श्रीमान तपाईँबाट आशिषमय हुनेछ। आमेन। कोही श्रीमान होला, आज तपाईँ श्रीमान हुन्छ, तपाईँको कारणले तपाईँको श्रीमती आशिषमय हुनुहुनेछ, तपाईँको परिवार आशिषमय हुनुहुनेछ। हालेलुया।
हालेलुया।
त्यो वचनले काम गर्छ, त्यो तपाईँ आशिषको मूल हुने नै छ, तपाईँबाट आशिष बग्ने नै छ, त्यो कुराले जाति जाति आशिषमय हुने नै छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
प्रभुलाई धन्यवाद होस्। आज म आशिषको मूल हुँ, मलाई थाहा छ। जब म मान्छेहरूसँग सङ्गति गर्छु, उनीहरूको जीवनमा ठुलो ठुलो परिवर्तन आउनेछ। आमेन। एउटै कुरा भन्छ, शान्ति बग्नेछ, किनकि अनुग्रहमा शान्ति बग्नेछ। आमेन।
आमेन।
हालेलुया।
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 प्रभुलाई धन्यवाद होस् आजको वचनको निम्ति। अब हामी उहाँ गएर केक, उहाँले एकदम असल केक बनाउनुहुन्छ है। तपाईँले यदि केक चाहियो भने उतानिर हुन्छ, तपाईँले 50 रुपियाँ पनि डिस्काउन्ट हुन्छ होइन, 150 रुपियाँ डिस्काउन्ट होइन, त्यस्तै होइन सायद होला है, तर हो त्यो हुनेछ। उहाँले असल केक बनाउनुहुन्छ। आमेन। अहिले पछि हेर्नुहुन्छ हुन्छ, हामी दिदीलाई पनि ताली बजाउनेछौँ, उहाँले हाम्रो निम्ति केक मिठो बनाइदिनु भएको छ।